नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरहरूको साथी आर्यन उपस्थित भइसकेको छु। लेमन ग्रास अर्थात् कागतीको बास्ना आउने सिरो जस्तो घाँस, जसलाई आम बोलीचालीमा कागति घाँस भनिन्छ। यो मुख्य रूपमा गाउँघरमा आम रूपमा पाइने भिन्न प्रकारको घाँस हो। लेमन ग्रास स्वास्थ्यका दृष्टिले निकै लाभदायक मानिन्छ। यस वनस्पतिको पातको रस रुगाखोकी, ज्वरो तथा टाउको दुखेको बेलामा औषधिको रूपमा उपयोग गरिन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। आउनुहोस् लेमन ग्रासको उपयोगिताका बारेमा जानौँ। नम्बर 1, लेमन ग्रासमा एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लामेटरी, एन्टिसेप्टिक गुण भरपूर मात्रामा पाइन्छ, जसको सेवनले विभिन्न स्वास्थ्य समस्याबाट जोगाउँछ। यसका साथै लेमन ग्रासको सेवनले दिमाग तेजिलो समेत बनाउन उत्तिकै मद्दत गर्दछ। नम्बर 2, गाउँघरमा शरीरका विभिन्न अङ्गमा हुने दुखाइ निको गर्न समेत लेमन ग्रासको चिया खाने गरिन्छ। विशेष गरी टाउको दुखाइ र जोर्नीको दुखाइमा लेमन ग्रास निकै लाभदायक मानिन्छ। नम्बर 3, लेमन ग्रासमा vitamin A, vitamin B, vitamin C र फोलेट जस्ता अत्यावश्यक तत्त्व पाइन्छन्। यसमा पाइने पोटासियम, क्याल्सियम, म्याग्नेसियम, आइरनले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। यसमा पाइने एन्टिसेप्टिक गुणले छालालाई स्वस्थ बनाइराख्न सहयोग पुर्याउँछ। नम्बर 4, लेमन ग्रासले पाचन प्रणाली, श्वास प्रश्वास र स्नायु प्रणालीलाई ठिक राख्न मद्दत गर्छ। यसको नियमित सेवनले शरीरमा रोग प्रतिरोधी प्रणाली मजबुत बनाउन सहयोग गर्छ। नम्बर 5, यसको सेवन गर्दा शरीरमा युरिक एसिडको स्तर कम गर्न सहयोग गर्छ। साथै यसले पाचन स्वास्थ्यलाई समेत ठिक गर्छ। नम्बर 6, लेमन ग्रासमा पाइने एन्टिब्याक्टेरियल गुणले शरीरबाट आउने दुर्गन्ध कम गर्न मद्दत गर्छ। नम्बर 7, लेमन ग्रासमा पाइने एन्टिसेप्टिक र एस्ट्रिजेन्ट गुणको कारण यो छालाको लागि धेरै फाइदाकारी हुन्छ। नम्बर 8, साथै यसमा पाइने एन्टिब्याक्टेरियल गुणले फङ्गल र ब्याक्टेरियल इन्फेक्सनबाट जोगाउँछ। नम्बर 9, लामखुट्टेको टोकाइबाट बच्न लेमन ग्रासको प्रयोग अत्यधिक मात्रामा गरिन्छ। नम्बर 10, यसको प्रयोग सुगन्धित तेलमा मात्र नभएर खानाको विभिन्न परिकारमा मसलाको रूपमा पनि प्रयोग हुने गर्दछ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।